म चाहिँ यति बेला लेटाङ नगरपालिका लेटाङमा छु। यो भित्री मधेसको एउटा महत्त्वपूर्ण यो पहाड र तराई जोड्ने एउटा समथर भूभाग। यहाँ गर्मीमा पनि खासै गर्मी हुँदैन, जाडोमा पनि खासै जाडो महसुस हुँदैन। यहाँको तपाईँले देख्न सक्नुहुनेछ सुपारी प्रशस्तै मात्रामा छ वरपर, हेर्नुहोस् सुपारी सुपारी छ यहाँ। त्यसपछि अर्को भनेको केरा देख्न सकिन्छ, केरा। त्यसपछि तपाईँको यहाँ छ असाध्यै राम्रो पर्यटकीय क्षेत्र यहाँ यो घुम्नको लागि। यहाँ चाहिँ कृषि विकास ब्याङ्कले चाहिँ एउटा तालिम केन्द्र पनि राखेको छ। त्यहाँ धेरै खालको त्यहाँ कृषि विकास ब्याङ्कका मात्रै नभइकन अन्य क्षेत्रका मान्छेहरू पनि आएर तालिम गर्ने ठाउँ छ। यो चाहिँ असाध्यै रमाइलो क्षेत्र छ, अलिकति लुकेको यो उत्तरी मोरङ क्षेत्र पर्छ। यो धनकुटासँग सीमा जोडिएको यो क्षेत्रमा चाहिँ पर्यटकीय गतिविधि गर्न सकिने सम्भावना निकै प्रशस्तै रहेको देखिन्छ। यो पुरानो बजार हो, यो पुरानो ऐतिहासिक बजार होइन। हाम्रो राई भाषाबाट पनि यहाँको गीत छ। ल यो लेटाङ चाहिँ एकपटक पुग्नुपर्ने गन्तव्य है। ल यसरी बुझौँ न। यो धनकुटासँग सीमा जोड्ने एउटा नगरपालिका पनि हो। यो माथिल्लो भागहरू अलिक बेलुका भएर माथिल्लो भागहरू देख्न सकिन्छ। यो पहाडी क्षेत्र र यहाँ चाहिँ तपाईँहरू मजाले घुम्न सक्नुहुनेछ। यहाँ सजीवन, आँप, लिची, नरिवल, त्यसपछि सुपारी, केरा लगायतका कृषि वस्तुहरू चाहिँ यहाँ उत्पादन हुन्छ। प्रशस्तै मात्रामा चाहिँ सुपारी देख्न सकिन्छ यहाँ।
लेटाङ बजार पछाडिको अब अहिले चल्ने बाटो यही छ।